दर्शकवृन्द, अत्यन्तै दुःखद खबर यहाँ तपाईँहरू माझ हामी आएका छौँ। दर्शकवृन्द, यहाँ दृश्यमा हेर्नुहोस्, सबैजना छिमेकीहरू टल्ल परेर छक्क परेर चाहिँ हेरिरहेको दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ। आखिर यस्तो अत्यन्तै दुःखद खबर के चाहिँ भयो त तपाईँलाई प्रत्यक्ष म देखाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला। गाउँलेहरू टल्ल परिसकेपछि, अलमल्ल परिसकेपछि हामी के भएको रहेछ हामी त्यो सबै तपाईँहरू समक्ष देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ अत्यन्तै दुःखद खबर तपाईँहरू समक्ष हामी ल्याएर आउँदैछौँ। यो घरमा चाहिँ यस्तो दुःखद चाहिँ घटना भनौँ यस्तो भइरहेको छ। दर्शकवृन्द हेर्नुहोस् अब यहाँ के भएको रहेछ। दर्शकवृन्द भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। उहाँ
र के भएको रहेछ भन्ने हामी तपाईलाई यहाँ देखाउनेछौँ, जानकारी गराउनेछौँ।
ए
अनि 2 वर्ष भयो टोइलेटबाट खुम्काएको।
अँ
कति दबाई गर्दा पनि जाती भएन। अनि यता अगाडि भुँडी एकदम पोल्छ, दुख्छ।
दुख्छ? के नाम हो तपाईँको?
मेरो लोकमाया।
हामीसँग जोडिनु भएको छ यहाँको समाजसेवी बिरबल राई। उहाँको कोही आफन्त होइन, तर पनि उहाँले आफ्नो एउटा मानवता देखाएर उहाँले जुन किसिमले सहयोगी भावनाले हामीलाई बोलाउनु भयो, बाँकी सहयोगहरू पनि गरिसक्नु भएछ। म उहाँसँग कुराकानी गर्छु। नमस्कार सर, तपाईँको नाम बिरबल राई।
नमस्ते, बिरबल राई।
उहाँ जसरी यहाँ आमा छोरा आउनु भएको रहेछ होइन, उहाँहरूको अवस्था त निकै नाजुकै रहेछ है।
हजुर हजुर, एकदम।
अब अहिलेसम्म जुटेको सहयोग अनि अब हुन नसकेको कुराहरू के हो खास चाहिँ?
यो चाहिँ आजभन्दा एक महिना अगाडि बिर्तामोडको बिएनसी टिचिङ हस्पिटलमा उहाँलाई लिएर आउनुभएको थियो।
हजुर।
त्यतिखेर म पनि त्यहीँ कार्यरत छु, बिएनसी टिचिङ हस्पिटल तथा यता पूर्वाञ्चल क्यान्सर अस्पतालको अहिले मार्केटिङतिर पनि छु।
हजुर
त पहिला चाहिँ सुपरभाइजर गर्दै थिएँ।
हजुर हजुर।
अनि त्यहाँदेखि कन्काई हस्पिटल लिएको रहेछ अलि अगाडिको, त्यहाँ चाहिँ केही नभएपछि अब इन्डोस्कोपी गर्ने भनेर चाहिँ पेटको इन्डोस्कोपी त्यहाँ चाहिँ छैन, हाम्रोमा चाहिँ एभाइलेबल छ बिएनसी टिचिङ हस्पिटलमा चाहिँ।
अँ अँ हजुर, बिएनसीमा। हजुर हजुर।
अनि त्यहाँ ल्याइसकेपछि हेरौँ न त के रहेछ भनेको मेरो मामाले माथिबाट फोन गर्यो, यस्तो यस्तो आउँदैछ, के गर्ने भान्जा भनेर मलाई भन्यो।
अँ
ठिकै छ लिएर आउनु, म त्यहीँ छु।
अँ
अनि मैले त्यहाँ हेरिसकेपछि एडमिसन गरियो, इन्डोस्कोपी मात्रै पेट मात्रै फुलिएको छ यता भनेर।
हजुर। अँ
बाँकी 10-12 दिन पछाडि मात्रै त्यो रोग सिइसिटी भन्छ, एउटा एप्लोमेन भन्छ होइन, पेटको सिइसिटी गरेपछि मात्रै त्यहाँबाट चाहिँ त्यो ऐँजोरो पलाएको रहेछ एउटा मलद्वारमा।
अँ अँ अँ
त्यो चाहिँ दिशा नजाने, त्यो पेट खाने मात्रै, अनि दिशा नगइसकेपछि पेट फुल्लियो। अनि अन्तिममा सिइसिटी गर्दा डक्टरहरूले चाहिँ अब यो चाहिँ क्यान्सरको सम्भावना छ, यसको लागि चाहिँ तुरुन्तै त्यसलाई चाहिँ अपरेसन गरेर चाहिँ यसको चाहिँ दिशा फाल्नुपर्छ, त्यो अपरेसन पहिला तुरुन्तै गर्नुपर्छ, यसको लागि चाहिँ पैसा निकै चाहिन्छ, 2.5 लाख 3 लाख जति भन्नुभयो होइन। मैले अनि त्यहाँ हाम्रो म्याम हुनुहुन्छ hospital director doctor Anjali Karki Parsai, उहाँले ठिकै छ म 50,000 जतिसम्मको म हेरिदिन्छु, बाँकी 2 लाख जति लिएर चाहिँ अनि एडमिसन गरिदियो।
हजुर। अँ
अनि प्याकेजमा, त्यो पनि प्याकेजमा अब पैसा त निकै 15-20 दिनमा त 2-2.5 कति 4-5 लाखै हुन्छ, तर पनि उहाँले चाहिँ यति म 2 लाखसम्म म गरिदिन्छु, लिएर आउनु भर्ना गर्नु भनिसकेपछि उहाँहरूसँग 1 रुपियाँ पनि पैसा छैन।
अँ अँ
उहाँले लगभग गाउँको मान्छेले ती तीनचोटि चाहिँ सहयोग गरेछ पैसा। ती तीनचोटि भनेको मतलब चाहिँ तिन तिनचोटि हस्पिटलमा चाहिँ लिएर गरेछ।
हजुर हजुर
हामीले पनि गऱ्यौँ, मेरो बुवाहरू पनि काकाहरू सबै मेरो चाहिँ माई नगरपालिका नै भएकोले गर्दाखेरि चाहिँ सबैले सहयोग चाहिँ गरेका छन्।
हजुर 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 हजुर
त्यस पछाडि अनि के भयो भने ल लिएर आउनु, अनि त्यसरी चाहिँ नि हामीले पैसा छैन के गर्ने भनेर मैले गाउँको मान्छेहरूसँग सल्लाह गरेँ।
हजुर
अनि मैले चाहिँ अन्तिम उपाय अब सबैले गाउँको मान्छेले दिइसक्यो, कसलाई माग्नु, अनि मैले तपाईँहरूलाई सम्झेँ, तपाईँको मिडियालाई मैले 3 जोडी अनलाइन तपाईँहरूलाई मैले धेरै सम्झेँ।
हजुर हजुर हजुर
अनि उहाँहरूको मार्फत चाहिँ मनकारी भावनाहरूलाई सहयोगी मनहरूलाई एकचोटि रिक्वेस्ट गरी हेरौँ त पुऱ्याइदिनुहुन्छ कि भन्ने ठुलो आश राखेर मैले तपाईँहरूलाई चाहिँ गरेको हो होइन।
पुऱ्याइदिउँ न। हजुर हजुर
यसलाई तुरुन्तै अस्ति 13 दिन जति चाहिँ एडमिसन भएको थियो बिएनसीमा, 14औँ दिनमा चाहिँ डिस्चार्ज अथवा त्यसलाई चाहिँ बिएनसीबाट चाहिँ पूर्वाञ्चल क्यान्सरमा सार्ने थियो, त्यतिखेर सारेर तुरुन्तै अपरेसन गर्नुपर्ने थियो।
हजुर। अँ ए
अनि त्यो पैसा नभएको कारणले गर्दाखेरि के गर्ने गरेँ, म पनि दोधारमा परेँ। अब अलिअलि भए पो 10-15 हजार भए त म पनि दिनु सक्थेँ, अब 2-2.5 लाख 3 लाख त मैले पनि सकिनँ।
हजुर हजुर हजुर
अनि मैले सबै गाउँको मान्छेहरूलाई पनि चाहिँ कुरा गरेँ।
हजुर हजुर
अब यसो गर्दाखेरि हामीले सक्दैनौँ, हामीले धेरैचोटि दिइसक्यौँ भनेर उहाँले पनि भनिसकेपछि मैले अन्तिममा उपाय चाहिँ मैले तपाईँहरूलाई नै मैले सम्झेँ होइन, तिनजुरे अनलाइनलाई पनि।
अब यो भिडियो हामी त राखिदिन्छौँ होइन, र तपाईँले विशेष गरी तपाईँलाई पनि विशेष विशेष धन्यवाद छ है। र अब संसारमा यो भिडियो पुर्याइराख्दाखेरि है, तपाईँले यो आह्वान गर्दाखेरि एकचोटि प्रश्नसँग
अब सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई एकपटक हाम्रो लोकीमाया दर्जी अथवा लोकमाया दर्जीलाई सहयोग गरिदिनु होला। उहाँलाई पनि एउटा बाँच्ने एउटा आधार बनाइदिनु होला। उहाँ म बाँच्छु, म केही गर्न चाहन्छु, म अझै मेरो छोराछोरी अलिक सानै छन्, म अझै पनि बाँच्नु चाहिँ मेरो उयो छ, मेरो मन छ, मलाई बचाइदेऊ भनेर उहाँले मलाई भनिराख्दाखेरि, छोराले अथवा उहाँको श्रीमानले भनिराख्दाखेरि चाहिँ मलाई पनि मनले थामेन। मैले आज हस्पिटलमा नै अलिकति छुट्टी लिएर नै यहाँ तपाईँहरूलाई बोलाएर आज होइन यो सहयोगी मन देश विदेश अथवा आफन्तहरूले अथवा जो कोहीले पनि सहयोग गर्न सक्नुहुन्छ अथवा तिनजुरे अनलाइनको मार्फत होइन तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भने पनि मलाई आशा लागेको छ।
हजुर
अथवा यहाँ फोन नम्बर भाइको छोराको छ अथवा मलाई नै तपाईँले कल गर्दा पनि डाइरेक्ट हस्पिटलमै डाइरेक्ट कल गर्दा पनि हुन्छ।
हो
तपाईँले डाइरेक्ट हस्पिटलमै आएर पैसा पनि दिन सक्नुहुनेछ होइन, बिएनसी हस्पिटल अथवा अहिले चाहिँ पूर्वाञ्चल क्यान्सर अस्पतालमा उहाँको चाहिँ अपरेसन हुनेछ।
हो, बिएमसीमा है।
त्यो चाहिँ अन्को जस क्यान्सरको डक्टरहरूले, डाक्टर मुक्ति देवकोटा हुनुहुन्छ, उहाँले नै सरसल्लाहबाट चाहिँ हामीले यो चाहिँ अपरेसन गर्ने भन्ने कुरो थियो।
हजुर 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 हजुर।
पैसा नभएको कारणले गर्दाखेरि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई एकचोटि सहयोग गरिदिनु हुनको लागि म आह्वान गर्न चाहन्छु।
यहाँ एकजना आमा देखिराख्नु भएको छ, उहाँको चाहिँ 81 दिशा आउने ठाउँ चाहिँ रोकियो भनिसकेपछि उहाँको पेट शून्य रहेको अवस्था छ र उहाँ चाहिँ इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 5 थाक्लेबाट चाहिँ उहाँ आउनु भएको रहेछ र यहाँ चाहिँ अहिले झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर कति नम्बर हो? वार्ड नम्बर 2 स्थित आफन्तकोमा बस्दै आउनु भएको रहेछ। सबैभन्दा सुरुमा उहाँ चाहिँ छोरा होला होइन? नमस्ते भाइ, के नाम हो तपाईँको?
नमस्ते, मेरो सुकबहादुर दर्जी।
सुखबहादुर दर्जी।
हजुर।
तपाईँको चाहिँ आमा यहाँ चाहिँ लिएर आउनुभएको तपाईँले?
हजुर। हजुर।
यहाँ लिएर आउनुभएको चाहिँ कति भयो?
यहाँ लिएर आएको हप्ता दिन भन्दा पनि 3-4 हप्ता दिन, 3-4 हप्ता चाहिँ भयो भनौँ न।
हप्ता दिनमा नआएको होला नि। त्यति भइसक्यो।
अनि हस्पिटल लानुभएको थियो?
हजुर।
के भन्नु डक्टरले चाहिँ?
डक्टरले चाहिँ त्यो टोइलेट गर्ने ठाउँमा ऐँजोहरू पलाएको छ, त्यसलाई चाहिँ काटेर फाल्नुपर्छ भन्ने भन्नुभएको थियो डक्टरले।
अनि कति पैसा लाग्छ भने?
पैसाको चाहिँ त्यो
2.5 लाख
त्यस्तै 2.5 लाख जति चाहिँ हो।
2.5 लाख जति ल्याउनु अनि उपचार गर्नुपर्छ भन्यो।
हजुर।
तपाईँको बाबा चाहिँ हुनुहुन्न?
बाबा घरमा हुनुहुन्छ।
घरमै हुनुहुन्छ।
हजुर।
आमा नमस्ते, के नाम हो तपाईँको?
नमस्ते। मेरो लोकमाया।
के भन्नुभयो?
लोकमाया दर्जी।
लोकमाया। लोकमाया दर्जी। कति वर्ष पुग्नुभयो?
28 साले।
28 सालै भनेपछि कति वर्ष पुग्यो?
56 वर्ष।
50, 55, 56 वर्ष। ए, उहाँ चाहिँ तपाईँको आफ्नै छोरा?
आफ्नै छोरा।
कुन छोरा?
यति एउटा हो।
ए, अनि के अरे तपाईँलाई चाहिँ कहिलेदेखि यस्तो भएको?
पहिले मलाई टोइलेटबाट ब्लड गयो र पनि हिँड्दै थिएँ, डुल्दै थिएँ, खाँदै थिएँ। हिजो अस्तिदेखि साह्रो पाऱ्यो मलाई।
त्यस्तो के अरे दिशा गर्ने ठाउँबाट रगत गएको चाहिँ पहिल्यैदेखि?
हजुर, 2 वर्ष भयो।
ए, त्यतिखेर उपचार यसो देखाउन
गरेको र पनि पत्ता लागेन।
पत्ता लागेन है। अनि अहिले चाहिँ हस्पिटलमा जाँदाखेरि तपाईँलाई चाहिँ केही भनेनन्?
खै अब भाइहरू नै हुनुहुन्थ्यो, म त लडेको लडेँ, सुनिनँ केही पनि।
सुन्नु भएन? अनि 50-55 वर्षको मान्छे तगडा हुनुपर्ने है, पुरा हड्डी र छाला मात्रै बाँकी रह्यो।
अन्त भाइ यस्तो भयो।
छोरीहरू चाहिँ छैनन्?
छोरी एकजना छ,
ए, छोरी चाहिँ बिहे गरेको कि नै?
बिहे गरेको।
बिहे गरेको?
हजुर।
तपाईँलाई चाहिँ कुन हस्पिटल लिएर गएको थियो?
पहिले कन्कै लग्यो, कन्कैमा केही पत्ता लागेन। बिमामा पनि अत्तो पत्तो केही लगाएन, हिजो अस्ति मात्रै हो
कहाँ जाँदा चाहिँ पत्ता लाग्यो?
बिमामा।
कहाँनिर?
बिमामा हजुर, बिएमसी।
बिएमसी के? बिएमसी।
हजुर।
ए, त्यहाँ चाहिँ अनि खर्च यति लाग्छ उति लाग्छ तपाईँलाई केही भनेन है?
भनेन, ऊ भाइहरू नै हो।
अनि भाइ, अनि मम्मीलाई त पहिल्यैदेखि यो थिएछ त होइन? त्यतिखेर नै भन्दैन थियो डाक्टरले अब उहाँको चाहिँ चाँडै उपचार गर्नुपर्छ नत्र पछि साह्रो हुन्छ, त्यस्तो केही भनेको थियो?
त्यस्तो चाहिँ केही भन्नु भएन। अनि हिजो अस्ति बिएनसीमा मात्रै गर्नुपर्छ भन्नुभयो कि डक्टरले पनि, अनि त्यतिखेर मात्रै पो रोक्नु।
81 भएको आमालाई?
हजुर,
हजुर, 81मा लाग्यो, 81 नै साह्रो पाऱ्यो क्या।
माथि इलाममा घर चाहिँ अलिक विकट ठाउँमै छ कि क्या हो?
त्यति साह्रो विकटमा पनि चाहिँ होइन।
गाडी बाटो त छ?
छ।
ए ए। अनि बाबाले चाहिँ के गर्नुहुन्छ?
बाबाले त्यस्तै खेतीपाती।
खेतीपाती?
हजुर।
दर्शक बहिनी, यहाँनिर चाहिँ के भयो भने उहाँको 1.5 लाख रुपियाँ पैसा चाहिन्छ उपचार गर्नको लागि, 2.5 लाख होइन, 2.5 लाख रुपियाँ पैसा चाहिन्छ उपचारको लागि। अहिले चाहिँ टोटल रूपमा चाहिँ दिशा आउन बन्द भएको छ, एकदमै चाँडो उहाँको अपरेसन गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई भन्नुभएको रहेछ। अब उहाँहरूसँग अवस्थै छैन, नभएपछि हामीलाई यहाँ एकजना सर, के पो हजुरको नाम त?
बिरबल राई।
बिलबर राई, उहाँले हामीलाई खबर गरेर यहाँसम्म बोलाइदिनु भएको छ। मान्छेको मानवता भनेको कहीँ पनि हराउँदैन है, र उहाँले हामीलाई बोलाउनु भयो। अब हामीले तपाईँहरूमाझ आह्वान गरिरहेका छौँ। उहाँ 55 वर्ष मात्रै पुगेको मान्छे हो, तर हेर्दाखेरि लगभग लगभग 80 क्रस भएको जस्तो देखिएको छ क्या, त्यो रोगले त्यस्तो देखाइदिएको छ क्या। उहाँको हेर्नु त हातहरू यसो गर्नु त आमा। अनि अहिले टोइलेट पिट्टिकै आउँदैन, पुरै जाम भयो।
आउँदैन।
अनि भोक लाग्छ होला नि त,
भोक पनि लाग्दैन।
भोक पनि लाग्दैन, टोइलेट पनि जाँदैन, अहिले पिट्टिकै जाँदैन है।
जाँदैन।
कति एक हप्ता भयो
त्यस्तै भयो होला।
टोइलेट पिट्टिकै लाग्दैन, खाना पनि रुच्दैन, पानीहरू चाहिँ खानुहुन्छ
पानीहरू पनि डढ्छ रे अलिकति।
ए थोर थोरै है।
हजुर।
भाइ चाहिँ कति वर्ष पुग्यो?
म 19।
19 वर्ष।
हजुर।
कतिमा पढ्दैछौ?
मैले 10 सकेर छोडिदिएको छु,
किन छोडेको पढाइ?
मम्मी बिरामी हुनुभएर।
नत्र पहिला चाहिँ 10मा पढ्दै थियौ, कहिले छोडेको?
हजुर। भयो धेरै, कति एक वर्ष जति चाहिँ भइसक्यो।
3 वर्ष भयो।
अनि मम्मी बिरामी हुँदैमा अनि पढाइ त नछोड्नु पर्थ्यो नि त भाइ। किन मम्मीलाई स्याहार्दा स्याहार्दै स्कुल जानु पाइएन कि?
होइन, त्यस्तो त होइन,
अनि
आर्थिक अवस्था पनि
आर्थिक अवस्थाले।
गाह्रो भयो।
हजुर।
अनि तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ आमा?
के भन्नुहुन्छ र, छिटो जाति भए राम्रो भएर आइज भन्नुहुन्छ नि, सिधा छ।
अनि छिटो जाति भयो निको भएर आइज भनेर मात्रै भएन नि त, पैसा पनि चाहियो।
त्यही त,
अनि पैसा चाहियो भन्नु नि।
के बुद्धि नै छैन, सिधा छ।
ए सिधा छ, बोल्नु जान्दैन कि हो?
हजुर। बोल्नु त बोल्छ तर तोते तोते।
कति वर्ष पुग्नुभयो तपाईँको श्रीमान चाहिँ?
मभन्दा 1 वर्षको भाइ।
ए तपाईँभन्दा कान्छो।
हजुर।
अनि बाबालाई भन्नुभयो त आमाको यस्तो यस्तो यति पैसा लाग्छ भनेर?
भनेको
के भन्छन् बाबा चाहिँ?
बाबाले अब कहाँबाट ल्याउनु भन्नुहुन्छ।
तपाईँहरूको त्यहाँ घरै हो?
घर हजुर, सरकारले बनाइदिएको घर।
सरकारले बनाइदियो।
ए नगरपालिकाले उत्पीडित अथवा दलित एकदमै निम्न परिवार भनेर चाहिँ सरकारले चाहिँ बनाइदिएको घर,
नगरपालिकाले
हजुर हजुर।
नत्र त्योभन्दा पहिला घर थिएन?
थिएन नि,
केमा बस्नुहुन्थ्यो?
अरूको घरतिर।
अरूको घरमा।
हजुर
अनि अहिले चाहिँ त्यहाँ बस्दै हुनुहुन्थ्यो, कामहरू गर्दै खाँदै हुनुहुन्थ्यो।
हजुर।
दर्शक एउटा उखान छ नि, जो गरिब छ, जसको केही छैन उसको भगवान हुन्छ भन्ने सुनेका थियौँ र नहुँदो रहेछ। अब उहाँहरूको घर पनि छैन बिचरा, अब उहाँहरू एकदमै पीडामा परेर सरकारले बनाइदिएको घरमा बस्दै आउनुभएको मान्छे।
अब अहिले अपरेसन गर्नुपर्ने अवस्था आयो। अनि अब अपरेसन गर्नको लागि त पैसा चाहियो 2.5 लाख रुपियाँ। 2.5 लाख त के, अब उहाँहरूसँग 2 रुपियाँ पैसा पनि छैन, त्यस्तो अवस्था छ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। हामीले भिडियोको स्क्रिनमा स्वयं पीडितको नम्बरहरू राखिदिएका छौँ, हाम्रो पनि नम्बर छ, हामीलाई फोन गर्नुहोला, उहाँहरूसँग कुरा गर्नुहुन्छ भने उहाँहरूलाई डाइरेक्ट फोन गर्नुहोला। तपाईँहरूले पठाएको सहयोग रकम हामीले प्रत्यक्ष पारदर्शी तरिकाले भिडियो बनाएर नै दिने गरेका छौँ। हाम्रो भिडियोहरू हेर्नुहोला। म यही भन्न चाहन्छु, खासै धेरै होइन, 2,50,000 भनेको धेरैजना पनि होइन, 10-15 जनाले मात्रै पनि सहयोग गरिदिनु भयो भने नि पुग्थ्यो होला। म यो आग्रह गर्न चाहन्छु। अब बिचरा उहाँ 55 वर्षको मात्रै मान्छे, अब हेर्दाखेरि 80 वर्ष पुगिसक्नुभयो, हातहरू पुरै चाउरी परेको, हड्डी र छाला मात्रै, पेट सुन्निरहेछ अझै पनि, अब टोइलेटै जाँदैन, अनि के होस् त। अनि तपाईँलाई अप्ठ्यारो हुँदैन, भित्र साह्रो भएको जस्तो हुँदैन पेटमा?
साह्रो हुन्छ नि, पोल्छ, दुख्छ,
पोल्छ।
यत्रो यत्रो भएर आउँछ यहाँ सुम्ला जस्तो, सुम्ला जस्तो भएर आएको थिएँ, म खप्पिन नसक्नु हुन्छ नि।
अनि खाना नखानु भएको चाहिँ कति दिन भयो?
जब यो बिरामीले साह्रो पाऱ्यो त्यहाँदेखि खाइएको छैन।
खानै खाएको छैन? खाना पनि खानु छोड्नुभयो, टोइलेट पनि जानु छोड्नुभयो है। अनि भाइ मम्मीलाई त निकै गाह्रो भएछ त हो। अनि अरू त्यहाँ माथि गाउँतिर कोही दाजुभाइहरू, त्यहाँको आफन्तहरू सबैलाई यसो सरसहयोग माग्नु नि, के भन्छन्?
माथि मामाहरूले चाहिँ गर्नुहुँदैछ अलिअलि, चन्डा सन्डा उठाउनु हुँदैछ।
ए ए उहाँहरूले चाहिँ उठाउनु भयो।
हजुर।
कति जति उठाइसक्नुभयो?
खोइ त्यस्तो चाहिँ सोधिएको छैन। अस्ति 5000 चाहिँ पठाउनु भएको थियो।
ए 5,000?
हजुर।
सबैजनासँग माग्दै के अरे उठाउँदै गर्नुभएको छ होइन?
हजुर।
त्यो मागेर नि कि कति नै भयो एक दिनभरिमा कति नै डुल्लान् र होइन? तैपनि अब कतिले अब विश्वास पनि गर्दैन नि त फेरि होइन, एकैतालमा। अब यसरी प्रत्यक्ष देख्दा पो विश्वास गर्ने कुरा हुन्थ्यो त। अब यो भिडियो त भाइ संसारले हेर्छन् है हाम्रो भिडियोहरू। केही भन्नु छ तपाईँलाई आमाको लागि?
आमाको लागि भनेको चाहिँ अब छिटै अपरेसन गर्नु पाऊँ भन्ने, अनि जाति बनाएर घर लैजाउँ भन्ने सबको चाहना।
आमा, अब तपाईँलाई होइन देश विदेशमा बस्नुहुने दाजुभाइहरूले पक्कै पनि तपाईँलाई सहयोग गर्नेछन् है, चिन्ता नगर्नु ल।
हुन्छ।
केही भन्नुहुन्छ सबैजनालाई?
खै जाति हुनु पाए त राम्रो हुन्थ्यो मलाई पनि भनेको, जाति भएर यसो केही गरी खानु सक्छु कि भन्ने आश मलाई पनि। यतिकै उमेरमा मरेर त के गर्नु भाइ, त्यस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि तपाईँको लागि यसरी कहीँबाट सहयोग जुटेर आयो भने, कसैले गर्यो भने म यहीँ लिएर आएर तपाईँहरूलाई दिन्छु है ल।
हुन्छ हुन्छ।
पक्कै पनि उहाँहरूको यो सानो एउटा झिनो आशा हो के, अब केही उपाय नलागेपछि के गर्नु त होइन। उहाँहरूले अब माग्नु पनि हुँदै रहेछ, कहाँ कहाँको कता कता चन्दा उठाउँदै हुनुहुँदो रहेछ, त्यो उठाएर पनि सधैँ भएन, कति नै दिनभरिमा कतिवटा घरमै मागोस्, सबैले 150 त दिनुभएको रहेछ। तर यो भिडियो संसारले हेर्दाखेरि चाहिँ पक्कै पनि धेरै होइन, 10-15 जना 20 जना कतिजना हुन्छ, तपाईँहरूले यसरी मन एकचोटि मुठी खोलिदिनु भयो, मनकारीले पुर्याइदिनु भयो भने पक्कै पनि उहाँको नयाँ जिन्दगी सुरु हुन्छ होला भन्ने मैले आश गरेको छु।